Happy birthday.
हजुर, thank you.
घाम हुन्छ नि अब यस्तो घाममा।
एकछिन मात्र अब
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. Bless you, dear Happy birthday to you. Happy birthday. Happy birthday.
यता पनि गर्नु पऱ्यो नि। एउटा।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Puja ma'am. Happy birthday to you. Happy birthday. Happy birthday, Puja ma'am.
Thank you so much.
यो चाहिँ अब उता उता दिनु पर्ला जस्तो छ, उता बच्चा बच्चीलाई। कसलाई आउँछ रे पूजा म्याम?
त्यो काटेर दिउँ न,
ल आउँछु ल। हजुरको गीत गाउँछु भनेको छ है उसले।
पनि हुन्छ, म हेरेको गर्छु कि
अलिकति अगाडि सँगै बस्नु, सँगै बस्नु।
कुन फिल्मको गीत गाउने रे?
मैले सोचेको
ओके ल।
अलिक गाउनु ल।
ठुलो स्वरमा गाउनु।
मैले सोचेको जस्तै, मैले रोजेको जस्तै, तिमी
जस्तै छ यो मन। मुटु मुटु साट्न पाए सँगै जीवन काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला मेरो जीवन।
म यस्तो गीत गाउँछु जुन प्रेम
केमा काटेर दिनु हामी?
होइन है। Thank you.
खानु है। त्यो प्लेट भयो भने के
thank you.
आमा, म त अलपत्रै पर्छु पनि हो।
हो नि, लगाउनु त।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
वाह, ल। मिसले मद्दत गरिदिनु पर्यो केक काट्न आउनु ल।
शिव शिव हे शिव शङ्कर,
केक खाएर बस्नुहोस् ल, आउनुहोस्।
लाइनै आउनु ल। ह्याप्पी बर्थडे भन्नु पर्यो नि त।
Thank you.
भयो।
हजुर।
ओहो, को परेछ न त, उसलाई पोस्ट कार्ड चाहिएको छ हिरोइनको। थोरै थोरै।
ओके ल।
ह्याप्पी बर्थडे भन्नुपर्छ नि, दुईचोटि खान पायो है। सरी।
के भन्थ्यो नि त त्यो हेर्दै।
पुग्ने गरेर है।
धेरै धेरै बधाई छ होइन, आज विशेष तपाईँ जन्मिएको दिन र तपाईँ जन्मिएपछि चाहिँ यो नेपाली फिल्म इन्डस्ट्री झन् रौनक थपेको छ।
हजुर।
र आज यो आश्रममा आइपुग्नु भएको छ होइन, अलिकति आफ्नो मोमेन्टहरू सेयर गरिदिनु न, यहाँ कस्तो रह्यो?
हजुर। अब फ्रेङ्कली कुरा गर्नुपर्दा यहीँ ठाउँमा बसेर पनि मलाई थाहा थिएन कि होइन यहाँ यस्तो छ भनेर। जब मैले प्रमिस पनि गरेको थिएँ आज बर्थडेको दिनमा यहाँ आउँछु।
मैले भन्न त भन्थेँ बेला बेला युट्युब हेरिरहन्छु नि म त।
अनि मम्मीको त युट्युबै हो।
उसले भुल्यो होला के हो।
अनि थाहा नभए पनि तर जस हुन्छ नि अब होइन, ढिलै थाहा भयो भने जे भने थाहा त भयो, तर कस्तो फिल भयो भने एकदम प्राउड फिल भयो।
यही ठाउँ नभए अन्त भन्नु
आजको दिन जुन चाहिँ हुन्छ आफ्नो जन्मको दिन यहाँ आउनु पाउँदा मैले प्रमिस गरेको त्यो चिज पनि मैले पुरा गर्न पाएँ होइन। किन कतिपय ठाउँमा बोल्दाखेरि त्यो चिज नहुँदा एकदमै चित्त दुख्छ क्या, त्यो चिज मैले पुरा गर्न पाएँ, एकदम खुसी छु होइन। तर अब मेरो यो फर्स्ट सुरुवात हो।
तर पनि म यो ठाउँ मेरो आफ्नै ठाउँ भएपछि अब मैले धेरै नै सोच्ने मेरो एउटा रेस्पोन्सिबिलिटी पनि भइसक्यो होइन। तर आमा त्यो न यो मेरो हाम्रो छोटो के अरे यता त्यहाँ ल यो चाहिँ मेरो बर्थडेको हाम्रो छोटो एउटा हेल्प मात्रै हो।
एकछिनमा कहाँ पख न,
तर एकजना दिदी पनि हुनुहुन्छ होइन, जो चाहिँ युएसमा हुनुहुन्छ, उहाँको नाम चाहिँ म लिन चाहन्छु है। उहाँले चाहिँ भनिदिनु, तर उहाँले चाहिँ के गरिदिनु भन्छ, महिना महिनामा हाम्रो यहाँको स्टुडेन्टहरूलाई 20,000 चाहिँ पठाइरहनुहुन्छ भन्नुभएको छ त्यहाँ चाहिँ होइन। उहाँको चाहिँ नाम म भन्छु है, दिकुरा मिश्र र पशुपति मिश्र युएसबाट होइन। यहाँ चाहिँ उहाँले अहिले चाहिँ मलाई मेरो मिक्स गरेको छु, 10,000 उहाँले पठाइदिनु भएको छ।
अरू 25 चाहिँ उसले मैले
अनि मैले गरेको छु। अनि त्यसपछि 35 छ।
टोटल 35।
तर यो एउटा सानो मात्रै प्रयास हो आजको दिन। तर अब मेरो कन्टिन्युटी, मेरो रेस्पोन्सिबल, मेरो ठाउँ त्यो मैले गर्ने नै छु होइन। र यो सानोलाई एउटा माया सोचिदिनु होला, त्यही भन्न चाहन्छु।
सहयोग अलिकति।
Thank you so much. यो उहाँहरूले चाहिँ सानो भन्नुभयो होइन, तर हाम्रो लागि चाहिँ एकदम ठुलो हो यो। हजुरहरूलाई धेरै धन्यवाद। फ्यानहरूले चाहिँ पठाइराखेको टाइम थियो होइन, आँचल म्यामको फ्यानले पनि ल पठाइराखेको थियो, तर आजै कलाकारले नै आज यहीँ आएर दिसिँदा चाहिँ ल नि हामीलाई अझै धेरै प्राउड भएको छ। एकदम धेरै thank you. एकदम खुसी भएको छौँ हामी चाहिँ।
तपाईँको आश्रमको बारेमा अलिकति भनिदिनु न, धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन, कतिजना हुनुहुन्छ, कुन कुन समूहकाहरू हुनुहुन्छ होइन, उमेर समूहका कस्तो कस्तो अवस्थाको मानिसहरू हुनुहुन्छ, एकदम सारमा।
हजुर हजुर हजुर। हामी कहाँ चाहिँ 6 महिना 7 महिनाको बच्चादेखि लिएर 60 वर्षको आमा सुद्धा हुनुहुन्छ होइन। र हामी कहाँ चाहिँ मनोरोगी जो चाहिँ बाटोमा चाहिँ लावारिस अवस्थामा बेवारिसै भएर कोही आफ्नै शरीर कुहिरहेको 50 वर्षको आमा पनि बलात्कार भएर त्यही फोहोरको थुप्रोमा हुनुहुन्छ भने कोही चाहिँ यङ केटी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, कसैले बाटोमै बच्चा जन्माइराख्नु भएको छ, कोही छोरा मान्छेले चाहिँ अब हुन्छ नि यो छोरी मान्छे हो यो छोरा मान्छे हो भने चिन्न नसकिकन नाङ्गै अवस्थामा छोरीहरूलाई पिटिराख्नु भएको छ। यस्तो मनोरोगीहरू चाहिँ नेपाली स्नेही काखमा हुनुहुन्छ। त्यो पनि बेवारिसै, कोही पनि फ्यामिली नै नहुनु भएको। अनि हामीले यदि कसैको चाहिँ फ्यामिली भेट्यौँ भने चाहिँ पठाउँछौँ। हाम्रो अहिले 30को हाराहारीमा चाहिँ हामीले 30 नै ठ्याक्कै 30 नै हामीले चाहिँ पठाइसकेका छौँ, घरै पठाएछौँ होइन। त्यो भएको हुनाले हामीसँग लगभग चाहिँ मनोरोगीहरू अहिले 50भन्दा माथि हुनुहुन्छ।
मम्मी के भन्नुहुन्छ अब आज होइन, विशेष त तपाईँको एकलौटी छोरी, एकलौटी।
अब त्यही त एकलौटी छोरीले अब संसार चिनाएको छ होइन, राम्रो एकदम एकपछि अर्कै पछि राम्रो भएर आइरहेछ।
हजुर हजुर हजुर
खुसी आउँदा के छ र, कुनै शब्दै छैन क्या खुसीको त होइन।
हजुर
अब त्यो म त अब छोराको भूमिका पनि छोरीको भूमिका पनि उसले निर्वाह गरिरहेछ, म त ढुक्कै छु नि अहिले त, आनन्द छ।
हजुर। के भन्नुहुन्छ, छोराको भूमिका निर्वाह गरेर भन्नुहुन्छ?
होइन, अब यस्तो छोराछोरी भन्नु नै त्यो नै गलत हो पहिला सुरु होइन।
होइन त्यो छ नि त अब समाजमा अझै पनि हटाएको छैन होइन, त्यसले गर्दाखेरि होइन।
त्यो छ, तर हामी पनि केही कम छैन पुरुषभन्दा।
तर मलाई त्यो महसुसै हुन दिएको छैन कि अहिले चाहिँ त्यो भयो।
बिहानदेखिको एक्टिभिटिज अलिकति भनिदिनु न छोरीको, आज के के भयो कि बिहानबाट?
सुरुवात कसरी गर्नुभयो?
ऊ आज बेलुकादेखि परेन, अब आज त उता बेलुकादेखि नै फोनमा होइन रिसिभ गर्दा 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 भ्याइ नभ्याइ थियो, अनि मैले पनि डिस्टर्ब गरेन।
आज उठाउन गाली गर्नु पऱ्यो कि परेन? हजुर हजुर
उसको ऊ नहुँदा मलाई धेरै आउँछ होइन, त्यही हो।
हजुर। यो चाहिँ फर्स्ट विस मम्मीले गरेर भ्याउनु भयो कि अरू साथीभाइले गरिदिनु भयो?
अब 12 बजे त मैले गरेँ।
मम्मीले नै, मम्मी मेरो साइडमै होइसन्थ्यो।
हजुर,
मम्मी बाहेक कसको थियो फर्स्ट?
फर्स्ट विक त्यो धेरैजना हुनुहुन्थ्यो, योपालि त एकदमै मजाले।
हाम्रो फर्टिनिटीबाट
फिल्म इन्डस्ट्रीबाट को हुनुहुन्थ्यो?
फर्टिनिटीबाट फर्स्टमा गर्ने सम्झ्यो भने आकाश अनि सुदर्शन सर दुइटा। अनि त्यसपछि हजुर
एकैचोटि त आउँदैन नि त, एकैचोटि आउँदैन नि। आकाशको कि सुदर्शन सरको फर्स्टमा?
ए फर्स्टमा आकाशको आएको थियो, अनि त्यसपछि सुदर्शन सरको आएको, त्यसपछि तिम्रो आएको थियो अनु।
ओके ओके। हजुर, मम्मीको हातमा के भएको हो यो?
यो हातमा अलिकति त्यो नसा अलिक समस्या भएर दुखिरहेको छ नि, सपोर्टको लागि यो लगाएको।
हजुर
अनि मम्मीले चाहिँ के गिफ्ट दिनुभयो आज पूजाजीलाई जन्मदिन विशेष?
मम्मीले त के भन्छ गिफ्ट यो सारा सम्पत्ति तिम्रो हो त किन उ भन्छ। मम्मीलाई सजिलो सजिलो सजिलो
होइन, पहिला सुरु गिफ्टै उही उहाँ नै हो होइन, मेरो लागि गिफ्टै उही हो।
हजुर
अनि सारा संसार यो अब आज दिएर त्यो विशेष भन्ने छैन होइन, जहिले तहिले गिफ्टै हुन्छ नि त उसलाई त होइन।
हजुर।
मेन कुरा माया छ, सम्बन्ध छ, विश्वास बढी छ ऊमाथि
पूजाजी त उमेर छ राम्री, झन् झन् बन्दै जानु भएको छ होइन, आमा पनि झन् झन् राम्री बन्दै जानु भएको छ,
ल
है।
खास कारण के होला पूजाजी?
त्यो आँखा राम्रो, चस्मा लाउनु भएको छ नि त्यो तेजिलो भएर होइन, त्यो भएर।
त्यो त्यो तपाईँहरूको माया नै हो, त्यो त्यो नै।
के भन्नुहुन्छ अब फिल्मको लगभग नेपाल अब सेड्युल छ होइन, के भन्न चाहनुहुन्छ, के छ आफ्नो दर्शकहरूको लागि?
ओके वेल हजुर हजुर। अब भोलि म पोखरा जाँदैछु। पोखराबाट पर्सि अप्पर मुस्ताङको सरी के अरे जोमसोमको फ्लाइट छ। त्यसपछि म 10 दिन जति त जोमसोममै हुन्छु।
त्यसपछि आउने बित्तिकै फेरि थाइल्यान्डबाट आउने बित्तिकै पोइ पऱ्यो काले।
पोइ पऱ्यो काले भन्ने प्रसङ्ग आइहाल्यो होइन।
हजुर।
के भन्नुहुन्छ उहाँको भावी अब श्रीमानलाई लिएर, ज्वाइँलाई लिएर?
अनि त्यो त अब फिल्मको एउटा टाइटल नाम हो, ज्वाइँ त कस्तो पर्छ झन् सबभन्दा गोरे पर्छ बा, होइन त्यो थाहै छैन नि होइन,
हजुरको
काले पर्छ कि होइन?
अब त्यो थाहै छैन नि, त्यो भविष्यको कुरा हो नि त, त्यो लेखेर हेर्नु चाहिँ माथिबाट तय गरेर आएको कुरा हो होइन।
हजुर हजुर हजुर, यहाँलाई हतार भएको छ कि छैन ज्वाइँ हेर्ने?
हामीले भनेर होइन के अरे अब काम गर्दैछ ए हतार मानेर नि के गर्नु, अनि मलाई त अब त्यस्तै ठिकै छ, अब काम गर्दै जाँदा अब कहिले जुर्छ, साइत आउनुपर्छ नि त बिहा गर्ने पनि भन्ने बित्तिकै हुँदैन, त्यही हो।
हजुर हजुर हजुर,
त्यो कुरो।
हस्, धेरै धेरै बधाई छ यहाँलाई जन्मदिनको।
सबैजनालाई यहाँ आइदिनु भएको मेरो एउटा सानो
यहाँ त कति आउन मन लागिरहेको थियो कि झन् मलाई त।
मम्मीले पनि जान्छु भन्छ थियो, अनि अहिले सँगै भयो अनि साथ दियो। तर जतिले हेर्नु भएको छ अझ कतिलाई थाहा नहुन सक्छ होइन, प्लिज आइदिनुहोस्, किनभने यो यस्तो चिजहरूमा चाहिँ कस्तो हुन्छ भने हाम्रो साथको एकदमै एउटा जरुरत छ क्या, किनभने उहाँले एक्लैले मात्रै सक्नुहुन्न। मैले यहाँ हेर्दाखेरि लाइभले हेर्दाखेरि धेरै डिफ्रेन्ट फिलिङ्स आउँदो रहेछ, कसरी गर्नुभयो उहाँले, हामी त ल एकछिन आउँछौँ ल है भनेर गर्छौँ, तर उहाँ हरेक दिन हरेक रात उहाँहरूलाई हेर्दै हुनुहुन्छ नि त। त्यही भएर प्लिज अब कतिजनाले आफूले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्। हाम्रो अब हुन्छ नि थोरै सहयोग पनि एउटा थोरै थुकले पनि एउटा समुद्रै बन्छ भन्छ नि, त्यस्तै भएर साथ दिनु होला, राम्रो काममा ढिलो नगर्नु भन्न चाहन्छु। र म जस्तै तपाईँलाई थाहा नभएकोहरूलाई पनि प्लिज आउनुहोस् होइन, किनभने यो चिज भनेको कतिले आफ्नै घर परिवारबाट बिट्रे भएको मान्छेहरू हुन्छ नि त, त्योहरूलाई साथ दिनुहोस्। उहाँहरू एकदमै हाम्रो एउटा ब्लेसिङ, हामीलाई केही पनि चाहिँदैन, उहाँहरूको एउटा आशिष र ब्लेसिङ त हो नि, त्यतिलाई हामी यहाँसम्म छौँ। त्यही भएर सबैजना।
एउटा कुरा नोट भयो क्या, दुवोको माला होइन, अनि त्यस पछाडि यो माथि कपालमा चाहिँ प्रेम गीतमा पनि तपाईँ लाउनु भएको थियो यो खालको डिजाइन होइन,
हजुर, फ्लावर
अनि रुद्राक्षको माला पनि छ आज पशुपति गएर आउनुभयो पक्कै पनि।
पशुपति गएर आएको थिएँ हजुर।
हजुर,
तर म चाहिँ भन्न चाहन्छु चाहिँ उहाँ जस्तो महान नारी चाहिँ अझै देशमा अझै जन्मिउन् क्या।
त्यही हो।
अनि यति त्यो युट्युब हेर्दाखेरि म धेरै भावुक हुन्छु क्या, उहाँहरूको देख्दाखेरि यस्तो विकृति छ है, अब यो भएर त्यो भएर विभिन्न न्युजहरू कति नराम्रो छ नि त युट्युबमा हेर्दाखेरि, तर उहाँ जस्तो एउटा महान विशाल हृदय भएको मुटु भएको मान्छे होइन जन्मेर अहिले संसार देखाउनु भएको छ नि त, यस्तो बाटोमा अलपत्र परेकालाई होइन। पहिला पहिला नि एउटा उहाँ कलेज जाँदा कि अथवा के बिर्सेँ मैले, एउटा दाइले फोहोर उठाएर खाँदै गरेको भेटेर पानी खुवाएर अनि खाना खुवाउनु लगेकोदेखि त्यहाँबाट त्यो सबै मैले फलो गरिरहन्छु क्या, हेरिरहन्छु।
हस्, thank you so much.
आउनु मलाई त जुर्नै पर्दो रहेछ क्या आउन नि, कहाँ कता कता भइरहेको थियो होइन। तर उहाँ जस्तो चाहिँ अझै पनि भयो त यो यस्तो देशमा यस्तो हुन्छ नि नराम्रो कुराहरू चाहिँ सबै हट्थ्यो होला जस्तो लाग्छ कि मलाई त।
धन्यवाद, वान सेकेन्ड ह्याप्पी बर्थडे। र यो तपाईँको यो सहयोग यहाँ आएर एकदम ठुलो मन देखाउनु भयो, धेरै धेरै धन्यवाद।
Happy birthday.
Thank you.
हस्,
एकदम धेरै धन्यवाद हजुरलाई, ब्लेस होस्। अब हामीले त हिट हिट मुभीहरू हेरिरहेछौँ होइन, अझै योभन्दा नि धेरै हाम्रो इन्डस्ट्रीले नै उन्नति गरोस्, अझै हाम्रो होइन मिलन सर, हाम्रो
Milan sir, उहाँ मदन उहाँलाई अलिक मोटाउनु पनि भन्नु होइन।
ए मिलन सर र मदन सर, त्यही हो जहिले पनि। अनि फेरि हामीसँग एकजना रिजालै सर पनि जोडिनु भएको छ, अनि मिलन रिजाल मलाई थाहा थिएन कि हाम्रो सचिव सर पनि रिजालै हुनुहुन्छ नि त।
मिलन रिजाल होइन, मिलन ढुङ्गाना अनि मदन
हो, ढुङ्गाना। म मिलन सरको चाहिँ मैले प्राय नाम जपी नै रहेको हुन्छु उहाँको कि कति
मिलन रिजाल।
मिलन सरलाई यहीँ राख्नुपर्छ टिचर बनाएर।
रेस्क्युहरूमा नि टिचर होइन, उहाँ त्यहीँ ठिक हुनुहुन्छ। उहाँ के अरे रेस्क्युमा नि धेरै मैले मद्दत मागेको छु, उहाँले आफै आउन नसकिने साथीहरू पठाएर हेल्प गर्नुभएको छ।
ए
अझै उहाँहरूले त अझै यो अझै राम्रो अवस्था देख्नु भएको होला, त्यतिखेर आउनु भएको थियो जहाँ चाहिँ टाउकै समाउनु भएको थियो कि उहाँले। हाम्रो यहाँ तिनवटा मात्र कोठा, यति धेरै मान्छेहरू होइन, उहाँहरूले नै आफ्नै आँखाले देख्नुभयो होला अलिअलि उन्नति त। यो हजुरहरूकै हो, हजुरहरूकैबाट हेरेर, क्यानाडाबाट हेरेर मैले यो देखेँ, यो दुःख देखेँ भनेर नि हेल्प गर्नुभएको छ हामीलाई कतिले। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र स्पेसल्ली हामीलाई कलाकारबाट चाहिँ दुईजनाले नै सहयोग गर्नुभएको थियो कि, अनि कति त फ्यानले नै पठाउनु भएको छ हामीलाई होइन, यो चाहिँ यहाँ गएर ह्यान्डओभर गर्नु भनेर। तर पूजा म्यामलाई चाहिँ कतै गएपछि सोपिस मात्र हुन्छ नि एउटा कलाकार चाहिँ, उहाँले चाहिँ म यहाँ सेवा नै गर्न आउँछु भनेको चाहिँ हजुर पहिलो हिरोइन होइसिन्छ।
हजुर
त्यस कारणले हजुरको धेरै धेरै उन्नति प्रगति होस्। अनि thank you so much हजुर यहाँ आइस्यो।
हजुर
अस्ति हामीले एकता बुटिकमा पुग्दाखेरि चाहिँ सायद अब त्यो हुलमुलमा भेटेको माइन्डमा छैन होला भन्ने सोचिरहेको थिएँ, तर यसरी सिरियसली सोचेर आइदिन्छु, एकदमै हजुरलाई धन्यवाद।
हजुर होइन होइन
ह्याप्पी बर्थडे वान्स अगेन, उन्नति प्रगति होस्, अझै हिट हिट मुभी हेर्न पाऊँ।
हजुर, त्यो मात्र होइन, मैले नि अझै योभन्दा बेसी सहयोग गर्न पाऊँ भन्न चाहन्छु। यहाँको एउटा मेम्बर भएर म पनि एकचोटि एक दिन एउटा हुन्छ नि पूजा पनि यहाँ छ अरे भन्नु, त्यति मात्र सुन्न पाउँदा पनि खुसी लाग्छ, त्यो हुन पाऊँ भन्ने आश गर्छु।
एकदमै हाम्रो अझै फ्यामिली मेम्बर पनि हुनुहुन्छ। हामीले चाहिँ अहिलेसम्म हामीले कसैलाई फ्यामिली मेम्बर बनाउन त पाएको छैनौँ होइन, र जति सकिन्छ 50, 60, 500 जति सकिन्छ हामीसँग फ्यामिली मेम्बर बनी पनि एउटा ऊ चाहिँ छ हामीसँग। हजुर हामीहरूसँग जोडिन सक्नुहुन्छ एज अ दाताको रूपमा, सल्लाहकारको रूपमा जसरी जोडिन सक्नुहुन्छ। अझै उहाँहरू अझै एउटा मान्छे बाटोमा नरहोस्, हजुरहरू जोडिस्यो भने हाम्रो आशा चाहिँ त्यो अर्को एउटा मान्छे चाहिँ बाटोमा बस्नुहुन्न होला भन्ने। Thank you so much once again, happy birthday.
Thank you. Thank you.
आउँछु है यताबाट। अझै उहाँहरू नै खाना बनाउन सक्ने भइसक्नु भयो। एकजनाले मासु खाने, मासु खाने हेरौँ।
अस्ति ल्याएको चाहिँ के एउटा हो?
खाना खानुहुन्छ? त्यहीँ ल्याइदिउँ? हस् ल। साथी त मसँग त दोस्ती राम्रो छ साथीको। उहाँ त राजा त उहाँको गोठालो अब पुरै सिद्धियो।
त्यही त
हो नि, राजा त हजुरको गोठालो है।
हाँस्नु दिदी हाँस्नु।
कति राम्ररी भएको है अन्त अस्ति त्यो युट्युब
उयो भित्रको बहिनी छ नि, त्यो खाना लिएको त्यो बहिनी चाहिँ बच्चाको बाटोमै रेप भएर प्रेग्नेन्ट भएर यहाँ ल्याएर डेलिभर गरेर बहिनीहरू कस्तो राम्रो भएछ।
सबै हेरेको छ त नि।
हजुरको नोकर हो कि होइन? अब हजुरलाई म सेवा गर्छु, उहाँ राम्रै मान्छेको हातबाट खाना खाने हस्। ल हो, यस्तो हो नि त मान्छे त।
ए बच्चा छ।
सबै।
प्रजापति